राष्ट्रपति रामचन्द्र पौडेलले यही चैत्र 19 गते बिहिबार संघीय संसदको अधिवेशन आह्वान गरेपछि संसद सचिवालयले आवश्यक तयारी सुरु गरेको छ। नेपाल सरकार मन्त्री परिषदको सिफारिस बमोजिम राष्ट्रपति पौडेलले बिहिबारका दिन दिउँसो 2 बजे संघीय संसद भवन सिंहदरबार संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका हुन्। सरकारको सिफारिसमा राष्ट्रपतिबाट संघीय संसदको अधिवेशन आह्वान भएसँगै सचिवालयले बैठक बुधबारका लागि सर्वदलीय बैठक बोलाएको छ। पहिलो बैठकको कार्यसूची तय गर्न सर्वदलीय बैठक बस्ने भएको हो। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व छ। बैठकमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने यी दलका प्रतिनिधिहरू सहभागी हुनेछन्। बैठकले सभामुख र उपसभामुखको निर्वाचन लगायत कार्यसूचीबारे टुङ्गो लगाउनेछ। संविधानमा प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्ने उल्लेख छ। संवैधानिक व्यवस्था बमोजिम ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको अध्यक्षतामा बस्ने सर्वदलीय बैठकको सहमति बमोजिम संघीय संसद सचिवालयले सभामुख र उपसभामुखको निर्वाचन कार्यक्रम सार्वजनिक गर्नेछ। संविधानमा राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने व्यवस्था गरेको छ। संघीय संसद सचिवालयले पहिलो अधिवेशनको जुनसुकै बैठकमा समेत राष्ट्रपतिको सम्बोधन हुन सक्ने जनाएको छ। प्रतिनिधि सभाको बैठक सिंहदरबार स्थित नवनिर्मित संसद भवनको बहुउद्देशीय सभा कक्षमा नै बस्नेछ। राष्ट्रिय सभाको बैठक तत्काल संघीय संसद सचिवालय परिसरमा रहेको पुरानो राष्ट्रिय सभाको भवनमै बस्ने सचिवालयले जनाएको छ।